पञ्चकोटको दर्शनपछि हामी शालिग्राम सङ्ग्रहालय जाँदैछौँ। अहिले शालिग्राम सङ्ग्रहालय जाने बाटो के छ खास शालिग्राम सङ्ग्रहालयको विशेषता?
त्यहाँभित्र एकदम एउटा पाल छ ठुलो।
हजुर।
त्यो पालभित्र चाहिँ शालिग्राम, विभिन्न थरी थरीका शालिग्राम देख्न पाइन्छ, हेर्न पाइन्छ। त्यही हो।
ल हामी चाहिँ शालिग्राम सङ्ग्रहालय जाने बाटोमा शालिग्राम सङ्ग्रहालयको लागि हामी यहाँबाट निस्क्यौँ। नुनुसित अरू कुमलाई निन्द्रा लाग्यो अरे। बाटो कति राम्रो हरियो फाँट रहेछ यहाँ। आहा कति राम्रो त्यो डाँडा गणेश जस्तो बनेको।
होइन त्यो बाघसम्म त हुन्छ, आउनु। कस्तो राम्रो बनाएर रहेछ।
तिरुपति बालाजी धाम श्री शालिग्राम सङ्ग्रहालय, वाग्लुङ नगरपालिका 4, कुडुले फेदी बागलुङमा चाहिँ हामी छौँ अहिले। नमस्ते बुवा, हामी गैँडाकोटबाट आयौँ। यहाँको खास विशेषता के हो बुवा?
अब शालिग्राम सङ्ग्रहालय यो भित्र 1,25,000 शालिग्राम हुनुहुन्छ।
हजुर।
अब यहाँ त्रिवेणीदेखि मुक्तिनाथसम्मको वृत्तचित्र छ, कालीगण्डकीको नेरभेरको जग्गाको जम्मै देखाइयो छ।
हजुर।
अब त्यही देखाइयो छ। त्यहाँबाट उता दामोदर कुण्डको घर छ।
हजुर।
त्यहाँमा 1,25,000 शालिग्राम हुनुहुन्छ। त्यहाँभित्र सालङ्कायन ऋषि, गण्डक ऋषि, अब उहाँहरूले तपस्या गरेको, विभिन्न गरेको, मुक्तिनाथको आराधना गरेको छ ऊ छ।
हजुर।
ती जम्मै यो भित्रको भित्रै भित्रतिर हो। त्यहाँबाट फेरि कालीगण्डकीको र शालिग्रामको महत्त्व बुझाउने 114जना एकैछिन बसेर त्यसको ऊ हेर्ने, महत्त्व बुझ्ने भनेर वृत्तचित्रको फिल्म जस्तो भन्ने छ।
ए हजुर। हजुर।
त्यो चलेको छैन। यो शालिग्राम सङ्ग्रहालय यो छ।
ए हजुर। हजुर।
माथि मुक्तिनाथ, रङ्गनाथ, भेङ्कटनाथ तीन दिव्य देशका तीन धामका भगवान् हुनुहुन्छ।
हजुर।
अनि त्यसमा तिरुपति बालाजी मुख्य भनौँ,
तिरुपति बालाजी,
ए हजुर।
अब त्यो हुनुहुन्छ। अनि शिवजी, पार्वती, शिव, पार्वती, गणेश, विष्णु, कृष्ण, अब ब्रह्मा, विष्णु, महेश्वर, गणेश, हनुमान सबै चित्रभित्र सबैलाई समेट्ने कुरा गरिएको छ।
हस्,
सबै आएर भक्तजनले जसलाई जे चाहनुहुन्छ उसमा दर्शन गर्नु भन्ने हाम्रो इच्छा।
धन्यवाद बुवा।
धन्यवाद हजुरलाई।
बुवाले यसको महत्त्व र के के छ भन्ने बारेमा बुझाउनु भयो। 1,25,000 शालिग्राम यहाँ छ अरे। घरका बगिनीहरू यहीँ फोटो खिच्दैछन् अहिले।
शान्त बग्यो।
1,25,000 शालिग्रामहरूको सङ्ग्रहालय श्री श्रीधराचार्य शालिग्राम सङ्ग्रहालयमा अहिले हामी छौँ। यहाँभित्र कालीगण्डकीको उद्गम स्थल मुक्तिनाथदेखि त्रिवेणी धामसम्म कालीगण्डकी बग्दै गर्दा कालीगण्डकीको वरिपरि कुन खोला, कुन धर्मपीठहरू छन्, के जोडिएको छ त्यसको बयान गरिएको छ भने र त्यो वरिपरिका अरू पीठहरूको पनि उल्लेख गरिएको छ। यो सिसाभित्र हामीले चाहिँ देख्न सक्छौँ त्यो भित्र पर्ने पीठहरू कालीगण्डकी बग्दै गर्दा देवघाट धाम, त्रिवेणी र त्यो बाटोमा पर्ने सेती नदीहरू मिसिएको सबै कुराहरू र कालीगण्डकीको एउटा नक्सा हामी यहाँ राम्रोसँग अनुभूति गर्न सक्छौँ। यो असाध्यै प्रेरणादायक र नेपालको जोग्राफीको बारेमा पनि अध्ययन गर्न मिल्ने ठाउँ रहेको छ यो। मुक्तिनाथ बाबा। यहाँ हामीले के देख्यौँ, कालीगण्डकीको उद्गम स्थलबाट त्रिवेणीसम्मको भूभागमा कहाँ के पर्छ, कहाँ के धार्मिक स्थलहरू छ, त्यो कुरा चाहिँ यो लाइनमा, यो सङ्ग्रहालयको यसमा चाहिँ त्यो कुरा जनाइएको छ। सबै उत्पत्तिदेखि लिएर त्रिवेणी धामसम्मको व्याख्या त्यहाँ छ। र शालिग्राम धार्मिक पर्यटनको दृष्टिकोणले वाग्लुङ आउँदा या भौसा कुसुमा आउँदाखेरि या पोखरै आउँदाखेरि पनि छोड्नै नहुने ठाउँ चाहिँ यो छ एउटा
बाबु खै, बाबु बाबु फेरि छोड्यो।
तर गिटी मात्रै रहेछ नि।
दामोदर कुण्ड।
हे प्रभु, हे ईश्वर, हे भगवान।
माथि जान मनाइन्छ। जय भगवान।
सेवा दिन यो मौका फेरि कहिले आउँछ
तिरुपति बालाजी धाम।
कति रहेछ टिकट?
100 रुपियाँ एकजनाको।
रोज राम्रो फोटो।
श्री स्वामी श्री धाराचार्य मोती शङ्ख।
साइडको यताबाट हेर्दा हेर्ने रहेछ, यताको साइडको उताबाट हेर्दा हेर्ने रहेछ। आरती यता।
आज चाहिँ यो बन्द छ। यहाँ चाहिँ एउटा वृत्तचित्र जस्तो देखाइन्छ अरे। त्यो कालीको उत्पत्तिदेखि लिएर इन्डसम्मको जुन हामी यहाँ उमा हेऱ्यौँ यो सिसामा, सिसाभित्र बनाएको जुन के भन्छ यो डिजाइन छ, त्यो चाहिँ वृत्तचित्र मार्फत पनि कहाँ के छ भन्ने कुरा त्यो चाहिँ यहाँ त्यसको डेमोन्स्ट्रेसन गरिन्छ। तर आज चाहिँ यो बन्द छ, अघि त्यहाँ मलाई भन्नुभएको थियो।
हेर्न मिलेन त्यसलाई। ल ल आगे आऊ, बन्द छ।
पैसा पारे उसले खनिदियो।
उत्तराधिकारी कमलनयन आचार्य स्वामीजी, यहाँ श्रीधर आचार्य स्वामीजीका अर्का शिष्य यहाँ ऋषि प्रपन्नाचार्य स्वामीजी। उहाँ कमलनयन आचार्य स्वामीजी माथि पञ्चकोटमा रहनुभयो, उहीँ बनाउनु भयो, उहीँ तपस्या गर्नुभयो। उहाँ ऋषि प्रपन्नाचार्य स्वामीजीले 66 सालदेखि यहाँ यो श्रीराम शिला कालीगण्डकीका ती गोलाखाली ढुङ्गालाई श्रीराम लेखेर यहाँ यस्तो बनाएर यसमा 24,000 त्यस्ता इट्टा प्रयोग भएका छन्, जुन रामायणका 24,000 श्लोकको प्रतिनिधित्व एउटा इट्टा बराबर एउटा रामायणको श्लोकको प्रतिनिधित्व गर्दै यहाँ 24,000 रामायण यस्ता शिला छन्, श्रीराम शिला छन्। अनि त्यस्तै यो 350 किलोग्रामको शालिग्राम भगवान उता देखाइदिनु होला। 350 किलोग्रामको शालिग्राम भगवान हुनुहुन्छ। यहाँ तीनवटा भगवान हुनुहुन्छ, श्री रङ्ग, वेङ्कटेश र मुक्तिनारायण। भारतमा रहेका दुईवटा भगवान जो श्री रङ्ग र वेङ्कटेश भारतमा छन्, उहाँ पुग्न नसक्ने तीर्थयात्री अथवा मुक्तिनाथ पनि पुग्न जान नसक्ने तीर्थयात्रीको लागि यहाँ यो गन्तव्य स्थल हो। अनि उहाँ भगवान विराजमान हुनुभएको ठाउँमा 108 तीर्थस्थलको माटो पूज्य माटो छ। यहाँ 108 तीर्थस्थल पुग्ने बराबरको पुण्य पाउनुहुन्छ यहाँ। अनि यो 64 फिट अग्लो छ र उपत्यका बाहिरको सबभन्दा ठुलो मन्दिर हो र विश्वमा नै यो एउटा यस्तो नमुना अलौकिक मन्दिर हो, पहिलो मन्दिर हो जहाँ श्रीराम कालीगण्डकीका शिलामा श्रीराम लेखेर बनाइएको छ। यो 64 फिट अग्लो छ भने यसमा तीनवटा गजुर छन्, तीनवटा ढोका छन्, अनि 24वटा यो ठाउँ
जय तिरुपति बाबा।